नमस्कार, यो हो सूर्य खबरमा तपाईहरूलाई स्वागत छ। सूर्य खबरमा सधैँभरि हामीले सत्य तथ्य, देशभित्रको घटना परिघटना उठानहरू गर्दछौँ र देशभित्रको स्थिति कस्तो रहेको छ, भ्रष्टाचार निर्मूल गर्नको लागि सरकारले कदम चालेको छ वा छैन, सरकारसँग किन मानिसहरू यति बेला निराश भएको अवस्था छ त, जीबी राईलाई ल्याउन खोजे तापनि जीबी राईलाई ल्याउन नसक्नुको मुख्य कारण पनि पत्ता लागेको छ। यस्तो कारणले गर्दा जीबी राईलाई ल्याउन नसकेको खुलेको हो र रवि लामिछानेमाथि पनि केस के हुँदैछ र निस्किने सम्भावना कति रहेको छ र यति बेला रवि लामिछानेको केसमा नेपाली सेनाले के गरिरहेको छ त, यी र यस्तै समाचार साथ उपस्थित भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। कुलमान घिसिङलाई राजेन्द्र महतोको प्रस्ताव। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपालको सहकार्यका लागि कुलमान घिसिङलाई प्रस्ताव गरेका छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्धक निर्देशक समेत रहेका घिसिङले उज्यालो अभियान चलाउने तयारी गरेका छन्। सोही क्रममा राष्ट्रिय मुक्ति पार्टी नेपालका नेताहरूले उनलाई भेटेर प्रस्ताव राखेका छन्। यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि भेटेर प्रस्ताव राखेका छन् र त्यसैगरी स्वतन्त्रहरूले पनि उनलाई प्रस्ताव राखेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आउनुहोस् मिलेर सँगै जाउँ भनेर कुलमान घिसिङलाई प्रस्ताव राखेका छन्। तर कुलमान घिसिङले भने उज्यालो नेपाल नेटवर्क चलाउने भनिरहेका छन्, तर यसलाई कसरी विश्लेषण व्याख्या गर्न सकिन्छ र कुलमानले कतापट्टि आफ्नो मोड ढल्काउलान् त भन्ने हेर्न बाँकी छ। तर कुलमान घिसिङले उज्यालो नेपाल चलाउन लागेको सो कार्यक्रम भन्दा पनि हामीले र जनताबाट आएको सुझाव हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा गाभिएर सबै एक ठाउँमा गएर मात्र हिँड्यो भने देशको विकास हुन सक्ने होइन भने सबैले आफ्नो पार्टी र आफ्नो सङ्गठन खोलेर हिँड्ने हो भने सबैका कुरा मात्र हुने तर काम भने नहुने प्रश्न देखिएको यति बेला विशेषज्ञहरू बताइरहेका छन्। सबैजनाहरू मिलेर लाग्नु पर्दछ। जसले राम्रो काम गरेर देखाएको छ नेपालमा, जो उदाहरणीय व्यक्ति छन् त्यस्तो व्यक्तिहरू आफ्नो पाटोमा हिँड्न भन्दा पनि सबै त्यस्तो व्यक्तिहरू एक ठाउँमा जम्मा भएर हिँड्दा र एक ठाउँमा जम्मा भएर देशको विकास गर्दा राम्रो हुने सबैले यति बेला सुझाव दिएका छन्। तर त्यो भने के गर्लान् त, यति बेला पार्टीका मानिसहरू दाउ खेलिरहेका छन्। कुलमान घिसिङ भनेको यो देशको नायक भनेर चिनिने राम्रो काम गरेको उदाहरणका व्यक्ति हुन्। त्यसैले पनि विभिन्न पार्टीहरूले कुलमान घिसिङलाई प्रस्ताव गरिरहेका छन्। आउनुहोस्, तपाईँलाई हामी पोस्ट दिन्छौँ, पद दिन्छौँ, पोस्ट दिन्छौँ, तपाईँ कुन पोजिसनमा बस्नुहुन्छ दिन्छौँ भनेर यति बेला पार्टीका नेताहरूले फकाइरहेका छन्। तर कुलमान घिसिङले भने उज्यालो अभियान चलाउने भनेर आफ्नो प्रतिबद्धता व्यक्त गरेका छन्। तर जीवन स्तरबाट र नागरिक स्तरबाट हेर्ने हो भने हामीले 75 जिल्लामा सोधेका विभिन्न नागरिकहरूसँग सोधेको क्वेसनमा सबै नागरिकहरूले मिलेर अगाडि जानुपर्ने भनेर सुझाव सल्लाह प्रतिक्रिया दिइरहेका छन्। त्यो भने के हुन्छ हेर्दै जानुपर्नेछ। तराई मधेसका जनप्रतिनिधि र सिडिओलाई गृहमन्त्रीको निर्देशन। गृहमन्त्री रमेश लेखकले विपद सङ्कटग्रस्त क्षेत्र घोषित तराई प्रदेशका स्थानीय तहका प्रमुख र अध्यक्ष र प्रमुख जिल्ला अधिकारीहरूसँग छलफल गरेका छन्। मन्त्री लेखकले खानेपानी र सिँचाइको समस्याग्रस्त स्थानका साथै प्राथमिकता आधारमा डिप एम्पुटेट र डिप बोरिङ जडान गर्ने संस्थान पहिचान गर्ने र कार्यका लागि समन्वय सहजीकरणका लागि प्रमुख जिल्ला अधिकारीहरूसँग निर्देशन दिइसकेका छन्। एपीएसमा क्रिकेट 2025 युएईमा हुने भएको छ। एसियाली क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता एसिया कप 2025 संयुक्त अरब इमिरेट्स युएईमा आयोजना हुने भएको छ। एसियाली क्रिकेट काउन्सिल 9 पिसिसीका अध्यक्ष मोहनी नकवालले शनिबार प्रतियोगिताको मिति, स्थान सबै घोषणा गरेका हुन्। एसियाली स्वास्थ्य फारम पनि यस्तै रहेको छ। सम्बन्धित सबै अहिले हिँडेर मात्र होइन, काम गरेर देखाउनु पर्ने चुनौती आइसकेको छ। यो देशमा काम गरेर देखाएको भने एकजना व्यक्ति हुन् जसको नाम परिचित अहिले भइरहेको छ, जसले उज्यालो नेपाल चलाउने भनेका छन् कुलमान घिसिङ। कुलमान घिसिङ जस्तो यहाँ 10वटा कुलमान घिसिङ हुनुपर्दछ। नीति नियम र परिस्थिति बदलेर चल्ने हो भने देशको विकास पक्का हुने देखिन्छ। अहिलेका मुख्य दुश्मन राजतन्त्र भएको प्रचण्डको टिप्पणी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको मुख्य दुश्मन राजतन्त्र भएको बताएका छन्। शनिबार काठमाडौँमा एक आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। किन बताइरहेका छन् त मुख्य दुश्मन भनेर राजतन्त्रलाई भन्नुको अर्थ अर्थात् राजतन्त्रले अहिले गणतन्त्रलाई झस्काएको भन्ने प्रष्ट रूपमा देख्न थालिएको छ। किनभने राजतन्त्रसँग गणतन्त्र किन डराइरहेको छ भने हुन त राजतन्त्रमा पनि त्यस्तो काम विशेष भएको त होइन, तर पनि राजतन्त्रमा टाउकाहरू राजा, भुरे टाउका राजाहरू कम थिए, तर अहिले भने गणतन्त्रमा भुरे टाउका राजाहरू धेरै भएको गुनासो आइरहेको छ। यी प्रदेश स्तरीय मन्त्री, प्रदेश स्तरीय सबै गाडी घोडा र यस्ता स्थानीय तह सबै हेर्ने हो भने यहाँ सरकारीहरूको कर्मचारीमा धेरै वित्तीय भएको देख्न सकिन्छ। तसर्थ अहिलेको गणतन्त्र नेपालमा खर्च बढी भएको देख्न सकिन्छ। हुन त राजतन्त्रमा नि त्यस्तो त होइन, भएकै हो, तर पनि यति बेला मानिसहरू वाक्क दिक्क भएर गणतन्त्रभन्दा राजतन्त्र नै राम्रो रहेछ भन्ने पक्षमा उभिन थालिसकेका छन्। त्यसैको डर यति बेला गणतन्त्र पक्षधर अथवा माओवादी केन्द्र एमालेलाई डर लागिरहेको छ, किनभने कुनै दिन राजाले स्थापना गरे र राजा नानहिटी छिरे भने हाम्रो हालत के होला, जेलमा सन्नुपर्ने जिन्दगी हुन्छ कि भन्ने उनीहरूको टेन्सन यही रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको स्वाभिमानमाथि आँच आउनुमा पनि यही देखिएको छ, किनभने नयाँले केही गर्छ, गरेपछि हामीलाई फेरि जेलको बास हुन्छ भन्ने डरकै कारणले माओवादी काङ्ग्रेस एमालेका नेताहरूले यस्तो रणनीति कदम चालेर रवि लामिछानेलाई कारागार चलानमा राखिरहेको प्रश्न देख्न सकिन्छ। यद्यपि रवि लामिछाने निस्किन सक्ने दुई बलिया कारण छन्, एक दुई दिनभित्र निस्किनेछन्।